प्रचण्डका पछाडी लागेर अहिले माओवादी भइसकेको छ। उनीहरूको सिद्धान्तभन्दा बाहिर छ। भ्रष्टाचार कति गरेको छ, अहिले के भन्छन् हामीलाई थाहा छ। आज मेरा दाजुभाइ, म तपाईँलाई कुरा सुनाउन आएको। पश्चिम त एक लहरका साथ उठिसकेका छ, अब बाँकी पूर्वको छ। एक साथका साथ तपाईँहरूले भन्न सक्नुपर्छ, आज धर्म बचाउने, संस्कृति बचाउने, परम्परा बचाउने यदि कोही पार्टी हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अर्को कुरा गर्छन्, जनजातीय दाजुभाइहरू कहाँ छन्, हात उठाओ भन्छु। दम छ, हिम्मत छ अरू पार्टीमा बस्नेहरू। ओहो, जनजातिका छोराछोरीले ठुलो पद पाएनन् भनेर नाकाबन्दी गरेर टायर बालेर मान्छे कुट्थे हिजो अस्ति। अनि कुन पार्टीबाट भन्दा माओवादीबाट रे ल। अनि पुष्पकमल दाहाल जनजातिको छोरा हुन् कि बाबुराम भट्टराई कि जनार्दन शर्मा, केपी ओली, उनी चाहिँ जनजातिको छोरा हुन्? ल विष्णु पौडेल उहाँ हो, शेरबहादुर देउवा, ल त्यसपछि काङ्ग्रेसका महामन्त्री गगन थापा, यी जनजाति हुन्? खै जनजातिका छोराछोरीको मुद्दा त उठाइयो, तलबाट कुरा त गरियो, कि थारूहरू हुन्? थारू दाजुभाइहरू कहाँ हुनुहुन्छ? ओह ओह ओह, आन्दोलन गरेर थारूका छोराछोरी, जनजातिका छोराछोरी ठुलो पदमा पुगेनन् भन्नुभयो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले लिम्बूका छोरालाई हिन्दू राष्ट्र ल्याउने जिम्मा दिएर राष्ट्रिय प्रजातन्त्र पार्टी आज जनजातिलाई एक नम्बरमा राख्छ। हामीले अध्यक्ष स्वीकारेका छौँ। देशभरिका पार्टी कार्यकर्ताले राष्ट्रिय अध्यक्ष बनाएको छौँ। आज हामी उनको विचारमा र उहाँको सिद्धान्तमा हामी हिँडिराखेका छौँ। छ दम? लु प्रचण्डलाई भोलि जनजातिको छोरालाई अध्यक्ष बनाएर देखाऊ भन न। ल शेरबहादुरजीलाई बनाएर देखाऊ भन, केपी ओलीलाई बनाएर देखाऊ भन, कोही कार्यकर्ता छौ भने। छ? छैन। अनि के को पछाडि लौरो टेकेर घट्याङ घट्याङ कुद्या हो? काहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा देखाउनुपर्छ। त्यो भए हुनाले अहिलेको मैले अवस्था के भनेको छु भने, आज पनि कतिसम्म विभेद भयो जनजाति भनेर आज यहाँको चौधरी दाजुभाइ पनि लगाएर सातमा टाँसिदियो। अब जनजातिबाट कोटा पायो भने विजय गच्छेदारको छोराले पाउँछ ल। अनि भाटभटेनीको छ मिनबहादुरको छोराले जागिर खान पाउँछ। अनि दलितबाट पायो भने मिन विश्वकर्माका सन्तानहरूले जागिर खान पाउँछ। आज जातका आधारमा कोटा सिस्टम होइन, धनी र गरिबका आधारमा कोटा सिस्टम हुनपर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हो। अब त्यो भयो भने कुनै जात चाहिँदैन। त्यो भयो हुनाले अहिले म त तपाईँहरूको मात्र भविष्य होइन, भोलि यो ग्रामथान गाउँपालिकाकै भविष्य अन्धकारमा हुन्छ। त्यही भएर अहिलेको चुनावमा हामीले युवा उम्मेद्वार लडाएका छौँ। हाम्रो दिनेश कुमारजीलाई लडाएका छौँ अगाडि। तपाईँहरूले भोट हाल्दाखेरि सोचेर हाल्नु होला। म यही भन्न आएको, अरू केही पनि होइन। तपाईँ हामीले चुनाव जितेपछि के गर्छौँ भन्ने कुरा हो। मलाई कतिजना मान्छेले चिन्नुहुन्छ? खै हात उठाउनुहोस् त, कतिजना चिन्नुहुन्छ? नाम सुन्नु भएको छ मेरो? सुन्नु भएछ होइन? जुम्लाको स्याउ खाइयो? खाइयो कि खाइएन? कोही कोहीले त किनेर नि पाएन। जुम्लाको स्याउ आज पूर्वमा आयो। यदि जुम्लाका जनताले मलाई चुनावमा नजिताइदिया भए आज जुम्लाका किसानको मुखमा, अनुहारमा हाँसो आउँथ्यो? हो, त्यस्तै यहाँका किसानको अनुहारमा हाँसो आउनका लागि हलोमा मतदान गर्ने हो, यहाँ सत्र बहिष्कार गर्ने, यो कुरा याद गर्नु होला तपाईँ। यहाँ आज अगाडि राखेर भन्छु म तपाईँहरूलाई, यहाँ धान उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, यस्तो उर्वर भूमि छ। तर आज यस्तो उर्वर भूमिमा पनि तपाईँका दाजुभाइहरू कि त दुबई कतार जानु परिरहेछ, कि त भारत जानु परिरहेछ, अलिअलि जग्गा सम्पत्ति बेच्नेहरू आज युरोप र अमेरिका जानु परिरहेछ। स्वर्ग जस्तो देश आज नर्क भएको छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, दिनेश भाइजीको सबभन्दा पहिलो एजेन्डा भनेको भोलि यहाँबाट चुनाव जित्ने बित्तिकै पहिलो गाउँसभाको बैठकमा के गर्नुपर्छ भने जनताबाट उत्पादन भएको कृषिजन्य पदार्थ वस्तुहरू किन्ने र बेच्ने जिम्मा चाहिँ गाउँपालिकाले लिने, यो निर्णय गराउँछौँ हामी। तपाईँहरूले मतदान गर्नु जानुहोस् न, अरूलाई भोट हाल्नुहोस्, के फरक परेको छ? माओवादीलाई हाले होइन, काङ्ग्रेसलाई हाले होइन, सबैलाई भोट हाल्नुभयो त के भयो? केही भयो? अहिले चुनाव आयो भने के गर्ने? ओहो, पार्टी पार्टी गर्ने, कुद्ने, दौडिने, अनि अलिअलि पेट्रोल हाल्यो भने केटाहरू पनि कुद्ने, अनि यो दिदीबहिनीहरू पनि के गर्ने? अहिले चुनाव आएको बेला, ओ मेरो ससुरा काङ्ग्रेस थियो, त्यही भएर म काङ्ग्रेस गीत गाउने। सानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि भुटानी शरणार्थी काण्ड गर्नेलाई भोट जाने भनेर यहाँबाट गीत गाउने यिनीहरू। अहिलेको यो भोटमा तपाईँले मतदान गर्नु भनेको सिर्फ राप्रपालाई भोट हालेको होइन, यिनीहरूको अराजकताका विरुद्धको भोट हो। तपाईँ सम्झिनुहोस् त, देशको बहालवाला प्रधानमन्त्री सडकमा आएर नाटक गर्छन्, अझ तिनका कार्यकर्ता गाउँमा बसेर भोट माग्छन् भनेपछि यो अराजकताका प्रकाष्ठका विरुद्धको पनि भोट तपाईँहरूले याद गर्नुहोला। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, एमालेमा बस्नुहोस्, त्यही पार्टीमा बस्नुहोस्, पार्टी परिवर्तन गर्नु पर्दैन। तपाईँ माओवादी भए माओवादीमै बस्नुहोस्, जसपा ससपा के के भने त कत्रो हत्याकाण्ड मचाएका हुन् तराईमा, थाहा छ नि, सबै त्यहीँ बस्नुहोस्। तपाईँले पार्टी परिवर्तन गर्नु पर्दैन, तर तपाईँको भोट परिवर्तन गर्नुहोस्। तपाईँको मत गर्ने अधिकार भनेको तपाईँको नैसर्गिक अधिकार हो। कसैले भनेका भरमा तपाईँले भोट हाल्ने होइन। कसैले लाल अहिले के छ त, तपाईँलाई 1000 रुपियाँ दिन्छ, 1000 रुपियाँ एकैछिनमा कहाँ सकिन्छ, दिए 5000 देला, 5000ले तपाईँको घरेडी आउने हो, तपाईँ घर खेत आउने हो, अनि 5000 रुपियाँ देला, तर भोलि त्यो 5000को सट्टा त्यसले 5 करोड पैसा कमाइसक्छ तपाईँको भ्रष्टाचार गरेर। एउटा गाउँपालिकामा आएन भने पनि 30 करोडदेखि 50 करोडसम्म बजेट एक वर्षको आउँछ, तर त्यो बजेट कहाँ जान्छ? बजेट कहाँ जान्छ भने भ्रष्टाचार हुन्छ, सही ठाउँमा सदुपयोग हुँदैन। अहिले हामीले युवा उम्मेद्वारलाई लडाएका छौँ, भोलि भ्रष्टाचार यिनले गरे भने हाम्रो पार्टीको पहिलो एजेन्डा छ, पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ, संसदमा सिग्नेचर गर्ने पार्टीका मान्छे हौँ। संसदमा शपथ खाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा, अर्को हामीले एक्स्ट्रा शपथ खाएका थियौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा हामीले शपथ ग्रहण गरेका छौँ। भोलि यहाँबाट भ्रष्टाचारको त आरोप त टाढाको कुरो होस्, गन्ध मात्रै आयो भने यही अगाडि राखेर दिनेश कुमारलाई पार्टीको साधारण।